हामी चाहिँ सबजना भोट हाल्न जाँदैछौँ प्रतिनिधि सभाको सदस्यको लागि र एउटा पार्टीको लागि, होइन त?
पार्टीको नाम भनिदिउँ।
पार्टीको नाम नभन्नु होला। ल जाउँ। हाम्रो आमाको चाहिँ क्रम सङ्ख्या 2291 अनि पेज नम्बर 163 मा रहेछ। मैले नाम टिपाइसकेँ। अब यहाँ आमालाई भित्र छिराइदिन्छु भोट हाल्नलाई है। जानुपर्छ सँगै म? पर्दैन होला मेरो त, अब अहिले पछि हाल्छु म, जानु पर्दैन होला। मिलाएर फोल्ड गर्नु न, थाहा नि भोट कहाँ हाल्ने भनेर त।
थाहा छ मलाई त्यो त अब।
ल। भाइहरू पनि आइसकेको छ नि, हालिसक्यो हो?
ए हामीले भर्खरै ट्याक्क लाएर
ल हस्। हाले होइन?
भोट हाल्यो दाइ, ल यहाँ हेर्नु, यहाँ हेर्नु त, ल ल ल ल ल ल।
ल देखाइदिउँ औँला। ल होइन, बाक्सामा हाल्यो नि होइन?
हाल्यो।
ल ठिक छ ल।
ल ठिक छ।
8 नम्बरको को? दुईकै हो नि, दुईजना है केटाहरू पनि। ए यसको दुई दुई 8 नम्बर पऱ्यो उता। यही हो है भोट हाल्ने ठाउँ चाहिँ हाम्रो यो। यो चाहिँ यो 2 नम्बर वडा कार्यालय हो, यहीँ अगाडि हो। दिदी के भेटिसकेँ नि मैले, आमा गइसक्नु भयो भित्रै, दिदीले यहाँ ल्याइदिनु भएछ, भित्र लैसकेँ नि मैले। ए हो, ए ल ठिकै छ, हस् हस् हस्।
तपाईँ खोजेको, तपाईँ नभेटेर म चाहिँ पर्खेको पर्खेकै के।
उर्मिलालाई चाहिँ भोट हाल्ने ठाउँमा चाहिँ हेर्न नआई भएन अरे भने लिएर आएको छु मैले। यता हेलो गरिदियो यता भिडियोमा हेरेर। यो मेरो चाहिँ भोटर नम्बर हो, 162 पेज नम्बरमा छ। अब म नि भोट हालेर आउँछु यहीँ हाम्रो हाल्ने चाहिँ। ल म नि यहाँ भोट हालेर आइसकेँ है। यो चाहिँ चिन्ह हो भोट हालेको।
अब मेरो पालो।
परिवर्तनको लागि एउटा भोट मेरो बाक्सामा।
कस्तो छ छोरी माम?
मिठो छ।
याम्मी छ? वाउ। बाँच्दै ठुलो भइयो है। अनि भिनाजु के छ त्यतातिर, के पड्क्यो भन्छन्, के छ हजुरको?
कस्तो मिठो खाइ हेर त।
खाऊ त सही, कस्तो छ? अब रेन्सिकालाई ल्याऊ, आऊ रेन्सिका।
2 वर्ष भयो भिनाजु।
कस्तो छ छोरो?
कस्तो छ अरे भन न ठुलो बाबालाई, कस्तो छ अरे यो?
राम्रो छ।
उता हेरेर भन।
राम्रो होइन, मिठो छ।
मिठो छ भन न।
मिठो छ।
ओके।
भनेको थियो
आफ्नो गाडी चाहियो।
यसलाई बालो आलु लगाइँदैन है।
Look at that.
होइन, कहाँ रातभरि ज्वरो आएछ। औषधि
आम तपाईँ चाहिँ किन उभिएर बस्नु न घर?
कहाँ?
बस्नु त्यहाँ त अटिहालिन्छ नि।
माथि जान्छु, माथि साग सुकाएको अनि बस्नु अहिले। बस्नु म माथि त्यहाँ साग सुकाएको भित्र।
हाम्रो चाहिँ घरमा आज चाहिँ धेरै पाहुनाहरू हुनुहुन्छ। उर्मिलालाई भेट्नलाई चाहिँ उर्मिलाको बहिनी प्लस बेस्ट फ्रेन्ड एकदमै मिल्ने कान्छु शर्मिला छ, अनि दिदीहरू पनि आउनु भएको छ, प्लस हाम्रो बहिनीहरू पनि आएको छन् आज चाहिँ होइन। अनि यो कान्छी शर्मिला भन्ने बहिनी चाहिँ एकदमै उसले चाहिँ उर्मिला बिरामी हुँदाखेरिको टाइममा चाहिँ एकदमै हेल्प गरेको बहिनी हो ऊ चाहिँ है। मैले देखाइन्छ बहिनीको भिडियो पनि। दिदीहरू आउनु भएर भिडियो खिच्नु लाग्छन्। ल दिदी बाई बाई। हस् हस्। ल हाम्रो कान्छी शर्मिला भने चाहिँ यही बहिनी हो, ऊ चाहिँ छोरो हो है, छोरो। अनि हाम्रो अरू बहिनीहरू चाहिँ यता छन्। यो चाहिँ सानी बहिनीको छोरी है, उमङ्ग, रक्षा,
भिडियो
अरू यी बच्चाहरू, बालबच्चाहरू।
आजको लागि
आजको ऊ भिडियो। आज जुत्ता कति भएछ यार यहाँनिर।
छिराउ न खुट्टा। बाई गर्छु मामालाई।
त्यही त भन्ने।
बाई।
तपाईँ बस्ने होला नि नानी?
हजुर म बस्छु। अब शनिबार आइतबार बिदा भयो भने आइतबार जान्छु, आइतबार बिदा
यो बच्चा रोएको हो कि के हो यो?
कसको मोबाइल हो त्यो?
त्यही त।
ए
म त पुरा कस्तो बच्चा रोयो भन्छु अघिदेखि।
ल गएँ भाइ।
ल ओके बाई।
Bye bye.
के के
भान्जाले सोधिरहेको थियो भोलि पार्टी हुन्छ कि हुँदैन अरे बर्थडेको।
उर्मिलाले पकाउने होइन?
आइज कान्छु।
बर्थडेको पार्टी आज नै भने क्या, भोलि बर्थडे हो, आजै पार्टी।
त्यस्तो हुँदैन ब्रो, हाम्रोमा चाहिँ हाम्रो चाहिँ बर्थडेको पार्टी जहिले हो बर्थडे
अहिले सोध्यो फेरि।
अनि तँ भोलि जाने भनेर भने नि त नि।
जहिले बेलुका जाने हो नि, बेलुका जाने हो नि त।
हो के हो त ठिकै छ, जहिले जे पनि हुन्छ, तर उसले चाहिँ सोधेको कि मामाले पार्टी दिने कि पार्टी त हुँदैन होला मामा अरे अघि मलाई
ए त्यही त। ए निदाइछ त यो त फेरि।
ज्वरो आएछ।
यो भएर ज्वरै आयो यसलाई।
ल बिहानै ज्वरो आएछ नि,
हेत्तेरिका,
हिजो रातिदेखि ज्वरो आएको।
भान्जीलाई चाहिँ ज्वरो आएछ है। हाम्रो यहाँ त जहिले हट्टकट्ट हुने भान्जी यहाँ मामु घर आएर बिरामी भएछ ल।
फर्स्ट टाइम यस्तो त अचानकै।
त्यही भने कहिले बिरामी नहुने मान्छे हो त यो।
अचानकै भयो क्या यो त। अँ अचानक भयो यार, टेन्सन लाग्छ मलाई।
मेरो चाहिँ भोलि बर्थडे हो, त्यही भएर आज नै भोज खुवाउनु लाग्छ है मैले चाहिँ घरमा। भोज चाहिँ त्यही हो, दाल भात तरकारी गर्नु लाग्छ कटिङ सटिङ गर्नलाई।
ए उमेश, अनि तैँले बोलाइनस्, म यता आएँ।
उर्मिला चाहिँ के गर्नु लाग्यो त्यहाँ?
आज यतै बोलाएको के मैले, भोलि आउँला त्यहाँ।
भाइ कहाँ छ?
कसले भने त्यहाँ?
भाइ त्यहीँ छ।
को?
उमेशले
ए सालो केटोले?
म भोलि आउँछु उमेश।
उमेशले उतै खाना खाने भन्दै थियो आज
मलाई बोलाएको थियो कि तिमीले।
ए तर यता भयो
दादाभाइ नै, अनि मैले आज यतैतिर
बोलाइ।
यहीँ खाना खाने भने नि त मैले सबैजना, अनि त्यही भएर। खै दादा भाइलाई हेलो गरेको सुयो।
हेलो भन न सुइजु, भाइ भाइ बोल। हेलो भन न भाइलाई। हेलो भाइ भन न। हेर न भाइले के गरेको, हेर न त्यो।
यसरी बोल न, यसरी बोल ल, यसरी बोल दादासँग भाइसँग ल न। ए हेलो।
खासमा चाहिँ पोहोर परारतिर होइन, इच एन्ड एभ्री इयरमा चाहिँ दिदीहरूको भोटर लिस्ट यहीँको छ नि त होइन। अनि मैले चाहिँ दिदीहरूलाई पहिल्यै इन्भाइट गर्थेँ क्या, किनभने भोट चाहिँ मैले भनेको ठाउँमा हाल्नुपर्छ भनेर चाहिँ होइन, अगाडि नै बोलाउँथेँ होइन। त्यही भएर योपालि चुनावमा पनि अगाडि नै दिदीहरूलाई चाहिँ इन्भाइट गरेको छु। प्लस योपालि चाहिँ फेरि मेरो चाहिँ भोलि चाहिँ जन्मदिन हो। अस्ति चाहिँ तिथि अनुसार परेको थियो, उर्मिलाले चाहिँ तिथि अनुसार परेको बेला नि बर्थडे विस गर्दैछ। अनि खासमा चाहिँ भोलि बर्थडे हो, अनि त्यही भएर चाहिँ मैले अब चुनावको पनि माहौल पनि भयो होइन, अनि त्यही भएर बर्थडे भोलिको सट्टा चाहिँ आज बेलुकै मनाउने भनेर चाहिँ खासै त्यस्तो स्पेसल त केही पनि हुँदैन होइन, त्यही अब हल्का फुल्का खाना तरकारी बनाउने भनेर चाहिँ दिदीहरूलाई पनि यहाँ घरमा इन्भाइट गरेको। प्लस कान्छी बहिनी पनि आएको छिन् आज चाहिँ होइन, आएको छिन् होइन। त्यही भएर चाहिँ अब लगभग अब उर्मिला पनि आज चाहिँ हेल्प गर्न सक्ने अवस्थामै छ भनौँ न। अघि पछि चाहिँ त्यस्तो गाह्रो हुन्थ्यो भने होइन, आज चाहिँ जे होस् अलिकति पकाउन सक्ने पनि छ अलिअलि चाहिँ होइन, अलिअलि उसले पनि ट्राई गर्छ, बहिनीले पनि हेल्प गर्छ, दिदीहरू चाहिँ सबजना मिलेर चाहिँ कटिङ सटिङ गर्ने पकाउने गर्ने गरिन्छ है। हाम्रो चाहिँ अब यस्तै छ आजको दिन चाहिँ, जे होस् राम्रै बित्यो। भोट पनि हालिदियो है, भोट पनि हालिदियो। तपाईँहरूले चाहिँ भोट हाल्नुभयो कि भएन? भोट हाल्नु चाहिँ हाम्रो राइट हो होइन, आफूले छानेको पार्टी र व्यक्तिलाई चाहिँ हाल्न पाइन्छ। त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। भिडियो हेरिदिनु भयो, thank you so much for watching, take care, नमस्ते।